सम्पूर्णमा नमस्कार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यहाँहरूलाई योभन्दा अगाडि चाहिँ केही सिङ्गल क्यान्डलस्टिकको प्याटर्नबाट मार्केटलाई प्रेडिक्सन गर्ने केही क्यान्डलस्टिकहरूको बारेमा सिकाएको छु। त्यसको लागि योभन्दा अगाडिको भिडियो पार्ट 1 हेर्न नभुल्नुहोला। तपाईँहरूले स्टक मार्केटमा यदि ट्रेडिङ गर्ने हो भने सबभन्दा पहिला जुनसुकै इन्डिकेटरहरू अध्ययन गर्नुभन्दा अगाडि पहिला क्यान्डलस्टिकको बारेमा राम्रोसँग जान्न जरुरी छ। किन भन्दाखेरिमा क्यान्डलस्टिककै आधारमा अन्य इन्डिकेटरहरू बन्ने हुन्छन्। मैले यस भिडियोमा यहाँहरूलाई अरू केही थप क्यान्डलस्टिक, सिङ्गल क्यान्डलस्टिकले दिने सङ्केतका आधारमा बजारलाई गर्न सकिने अनुमानलाई मैले यसको बारेमा केही कुरा सिकाउँदैछु। डोजी साथीहरू, डोजी भनेको के त भन्दाखेरिमा डोजी खास इन्डिसन क्यान्डल हो। किन भन्दा यो ओपनिङ जहाँ हुन्छ क्लोजिङ पनि त्यहीँ आएर दिएको हुन्छ। त्यसैले डोजीलाई इन्डिसन क्यान्डल भनेर भनिन्छ। यसरी यहाँ ओपनिङ थियो, क्लोजिङ पनि यहीँ भयो, तलमाथि चल्न सक्छ। यसमा पनि हेर्नुहोला, यसमा पनि हेर्नुहोला, यसरी चल्न सकेको छ। टाइप्स अफ डोजी। डोजी कति टाइपको हुन्छ त भन्दाखेरिमा standard doji, long leg doji, gravestone doji र ड्रागन फ्लाई डोजी। यो डोजीको सिङ्गल क्यान्डल स्टिकले दिने प्याटर्न हो। स्ट्यान्डर्ड डोजी के छ भन्दाखेरिमा ओपनिङ यहाँ भएको थियो, यसरी बढ्दै गएर माथिसँग गयो, घट्दै पनि आएर यहीँसँग गयो, कति तलमाथि भन्दा थोरै मात्रै तलमाथि, र क्लोजिङ कहाँ गयो, जहाँनिर ओपनिङ थियो त्यहीँनिर आएर क्लोजिङ दियो भने यो स्ट्यान्डर्ड डोजी भनेर बन्दछ। त्यस्तै long leg doji, long leg डोजीमा यसको अप्पर स्याडो र लोवर स्याडो स्ट्यान्डर्ड डोजीको भन्दा अलि धेरै हुन्छ, यसको मुभमेन्ट अलि बढी हुन्छ। जस्तो यहाँ ओपनिङ थियो, बढ्दै माथि गयो, फेरि घट्दै घट्दै तल आयो र क्लोजिङ यहीँ नजिकै जहाँ ओपनिङ थियो त्यहीँ आएर दियो भने यो लङ लेग डोजी बन्छ। तल माथि कति भन्दाखेरिमा सर्किट लेभलको माथि र सर्किट लेभलकै तल, ठ्याक्कै सर्किटमै हेर्नु, सर्किटमै गयो भने फेरि त्यो दिन त्यो बन्द हुन्छ। त्यस्तो अवस्थामा बन्ने यो डोजीलाई लङ लेग डोजी भनेर भनिन्छ। त्यसै गरी रहेको छ अर्को dragon fly doji. Dragon fly doji भन्ने बित्तिकै ड्रागन फ्लाई आकारकै हुन्छ। यसमा के हुन्छ भन्दा ओपनिङ यहाँ थियो, बजार तल मात्रै जान्छ, तल गएपछि फेरि बाहिर आउँछन् र उचालेर माथि लगेर राखिदिन्छन् र क्लोजिङ कहाँ दिन्छ, जहाँ ओपन थियो त्यहीँ गएर क्लोजिङ दिन्छ। यसरी बन्यो। लोवर साइड बढी छ, लामो छ भने त्यस्तो अवस्थामा बन्ने जो डोजीलाई यो ड्रागन फ्लाई डोजी भनिन्छ। त्यस्तै अर्को छ gravestone doji. Gravestone doji भनेको ड्रागन फ्लाई डोजीको जस्ट अपोजिट। जस्तो ओपनिङ यहाँ भएको थियो, बढ्दै माथि गयो अनि फेरि सेलरहरू आए, सेलरहरूले तल ल्याएर पुर्याइदिए, जहाँ ओपन थियो त्यहीँ आएर क्लोजिङ दियो भने यो ग्रेभस्टोन डोजी भनेर भन्यो। स्ट्यान्डर्ड डोजी, स्ट्यान्डर्ड डोजी अघि मैले नामबाट क्लियर भनिसकेँ। तल ओपन एउटा ठाउँमा भएको थियो, माथि गयो, तल गयो र जहाँ ओपन थियो त्यहीँनिर गएर क्लोजिङ दियो र त्यसले त्यसको कति माथि तल भन्दा थोरै मात्रै तल माथि अथवा त्यो प्लस आकारको साइन हुन पर्यो भने थोरै मात्रै तल माथि गएको भने त्यो चाहिँ स्ट्यान्डर्ड डोजी बन्छ। र यसको सिग्नल के छ भन्दा यसले खासै कुनै डिसिजन दिँदैन, डिसिजन दिन नसक्ने क्यान्डल हो यो। र यसलाई हामीले सेकेन्ड डेको क्यान्डलले चाहिँ हेरेर यसलाई प्रेडिक्सन गर्न सकिन्छ। जस्तो यसरी डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डको बटममा आएर यो स्ट्यान्डर्ड डोजी बन्यो। यहाँ स्ट्यान्डर्ड डोजी बनिसकेपछि सेकेन्ड डेको क्यान्डलले त्यो स्ट्यान्डर्ड डोजीको हाईभन्दा माथि गएर क्लोजिङ दियो भने अब बजार माथि जान्छ कि भनेर हामीले अनुमान लगाउन सकिन्छ। त्यस्तो कन्डिसनमा यो स्ट्यान्डर्ड डोजीको हाई प्राइसभन्दा माथि गएर क्लोज दिने बित्तिकै हामी इन्ट्री गर्न सकिन्छ, अब बजार बढ्नेवाला छ। अब यदि त्यसो हुन्छ भन्ने पनि छैन, यो त इन्डिसन क्यान्डल हो। यसको लोवर प्राइसभन्दा तल चाहिँ सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दियो भने फेरि हामीले त्यहाँ बेचेर स्टप लस गर्न सकिन्छ। त्यस्तै गरी यदि अप ट्रेन्ड थियो, अप ट्रेन्डको माथि गएर टपमा गएर यसरी चाहिँ यो चाहिँ स्ट्यान्डर्ड डोजी क्यान्डल बन्दछ भने अप ट्रेन्डको टपमा बनेको स्ट्यान्डर्ड डोजीको लो प्राइसभन्दा तल चाहिँ सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्छ भने हामीले त्यहाँ प्रफिट बुक गर्न सकिन्छ। अगाडि किन्दा जति प्रफिट छ त्यहाँ गएर सेल गरेर प्रफिट बुक गर्न सकिन्छ। फेरि त्यही हुन्छ भन्ने पनि छैन, यो त इन्डिसन डोजी हो। त्यस्तो कन्डिसनमा कस्तो अवस्थामा त्यो मानिन्छ त रिभर्सल नभएको, यदि यो डोजीको हाई प्राइसभन्दा माथि गएर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्थ्यो भने फेरि हामीले यसलाई चाहिँ इन्ट्री गरेर लिन सक्ने अथवा भएको स्टकलाई होल्ड गरेर अलि मुनाफा गरेर बेच्न सक्ने हामीले अनुमान लगाउन सकिन्थ्यो। र समग्रमा स्ट्यान्डर्ड डोजीले खासै कुनै डिसिजन दिएको मानिँदैन, यो इन्डिसिजन क्यान्डल हो। अब स्ट्यान्डर्ड डोजीले चार्टमा कसरी काम गर्दछ भन्दा यो यसरी डाउन ट्रेन्ड थियो, यो डाउन ट्रेन्ड हुँदै गइसकेपछि बिचमा आएर यसरी स्ट्यान्डर्ड डोजी बनाएको छ अनि यसलाई साथ दिएछ त्योभन्दा सेकेन्ड डेको क्यान्डलले, त्योभन्दा तल धेरै तल गएर क्लोजिङ दिएछ, ठुलो बेरिस क्यान्डल बनेको छ, त्यसले चाहिँ यो स्ट्यान्डर्ड डोजीलाई साथ दिन आएको क्यान्डल हो र बजार चाहिँ त्यसको रिजल्ट स्वरूप बजार चाहिँ तलै गएको छ। यसरी स्ट्यान्डर्ड डोजीले चार्टमा काम गर्दछ। त्यस्तै अर्को रहेको छ long leg doji. Long leg doji पनि यो इन्डिसिजन डोजी हो। यसले पनि खासै कुनै डिसिजन दिँदैन। यो कसरी बनेको हुन्छ भन्दा यसको फर्मेसन चाहिँ ओपनिङ र क्लोजिङ पोइन्ट्स सेम ठाउँमा हुन पर्यो अथवा नजिकै नजिकै हुन पर्यो, अप्पर स्याडो र लोवर स्याडो लङ हुन पर्यो। लङ कहाँसम्म पुग्छ भन्दा लगभग सर्किट लेभलको नजिक नजिकसम्म हाई र नेगेटिभ सर्किटको नजिक नजिकसम्म लो। यसरी तल मोबिलिटी, तलमाथि प्राइस मोबिलिटी हुन्छ, तर क्लोजिङ कहाँ दिन्छ? जहाँ ओपन भएको त्यही नै दिन्छ। र यो पनि यसले पनि खासै कुनै डिसिजन दिन सक्दैन। योभन्दा पछाडि बन्ने क्यान्डल स्टिकको आधारमा हामीले मार्केट प्रेडिक्सन गर्ने हो। जस्तो यसरी डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डको बटममा आएर यसरी लङ लेग डोजी बन्यो भने अब यसले चाहिँ बुलिस रिभर्सल हुन्छ कि भन्ने हामीले अड्कल गर्न सक्छौँ, अनुमान लगाउन सकिन्छ। त्यस्तो कन्डिसनमा डाउन ट्रेन्डको बटममा बनेको डोजी लङ लेग डोजीको हाई प्राइसभन्दा माथि गएर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्छ भने हामीले इन्ट्री लिन सक्ने मानिन्छ, इन्ट्री लिने बेला हो भनेर अनुमान गर्न सकिन्छ। भने यो डाउन ट्रेन्डको बटममा बनेको लङ लेग डोजीको लोवर प्राइसभन्दा तल चाहिँ सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्थ्यो भने त्यहाँ चाहिँ हामीले माथि किन्दाखेरिको स्टकबाट सेल गरेर स्टप लस गर्ने ठाउँ भनेर हामीले अनुमान लगाउन सकिन्छ। समग्रमा लङ लेग डोजीले पनि कुनै डिसिजन दिँदैन, यो पनि not decision candle हो र त्योभन्दा सेकेन्ड डेको क्यान्डल स्टिकको आधारमा हामीले यसलाई चाहिँ बजारलाई अनुमान गर्न सकिन्छ, प्रेडिक्सन गर्न सकिन्छ। त्यस्तै गरी अप ट्रेन्ड थियो, अप ट्रेन्ड गएर अप ट्रेन्डको टपमा गएर फेरि लङ लेग डोजी बन्दछ भने यसलाई बियरिस रिभर्सल हुन्छ कि भनेर हामीले प्रेडिक्सन गर्न सक्ने हो। तर त्यसै हुन्छ है भन्नु पनि छैन, नहुन पनि सक्छ। किन भन्दाखेरि यो डिसिजन दिन नसक्ने क्यान्डल हो र यस्तो कन्डिसनमा अब के छ त, यो माथि पनि जान सक्छ, तल पनि जान सक्छ। र हामीले कति बेला इन्ट्री अथवा एक्जिट हुन सकिन्छ भन्दाखेरिमा यदि यो अप ट्रेन्डको टपमा बनेको लङ लेग डोजीको लो प्राइसभन्दा तल गएर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्छ भने त्यहाँ एक्जिट हुने ठाउँ हो, अथवा त्यहाँनिर गएर स्टक सेल गरेर प्रफिट तल किन्दाखेरि भएको प्रफिट बुक गर्ने ठाउँ हो यो ठाउँ भनेको। यहाँ टाइपिङ गर्दा स्टप लस भएछ, यो प्रफिट बुक गर्ने ठाउँ हो है, यसलाई यसरी लिनु होला। त्यसै गरी यसको लङ लेग डोजीको यो हाई प्राइसभन्दा माथि गएर सेकेन्ड डेको क्यान्डलले यसरी क्लोजिङ दिन्छ भने त्यहाँ चाहिँ भएको स्टकलाई होल्ड गर्ने अथवा अरू स्टकहरू थप्ने बेला भनेर हामीले अनुमान लगाउन सकिन्छ। समग्रमा लङ लेग डोजी पनि not decision candle हो, त्यसले खासै एक्लै कुनै डिसिजन दिन सक्दैन। अब मैले यहाँहरूलाई अहिले देखाएको स्क्रिनमा देखाएको जुन चार्ट छ यो नेप्सेको लाइभ चार्टबाट स्क्यान गरिएको हो। अब यसरी बजार डाउन ट्रेन्डमा थियो, डाउन ट्रेन्डमा आएपछि यहाँनिर लङ लेग डोजी बन्या, यसलाई केही समयको लागि यसले ग्रिन क्यान्डलले चाहिँ अब रिभर्सल सङ्केत हो कि भनेर दिएको हो, त्यसलाई कन्फ्युज गरिदिएछ। फेरि अर्को गएर के बनाएछ त, माथि गएर यो ऊ चाहिँ बनाएछ, के अरे इन्भर्टेड ह्यामर बनिदिएछ। इन्भर्टेड ह्यामर पनि भ्यालिड हुन सकेको छैन, नभएपछि फेरि के भएछ त, बजार तलै आएछ। यो चाहिँ लङ लेग डोजीले यसरी चाहिँ बजार चाहिँ तलै जान्छ भन्ने कुरा दिन्छ। यसले सिग्नल आफै त दिएको थिएन कता जान्छ भन्ने कुरो, त्योभन्दा सेकेन्डले चाहिँ हरियो क्यान्डलले केही साथ दिन त खोजेको हो यसलाई। अब फेरि के छ त, यसलाई भ्यालिड गराउनलाई अझ इन्भर्टेड ह्यामर क्यान्डल पनि बनाएको छ र यो पनि भ्यालिड भएन। फेरि यसले चाहिँ के छ, यिनीहरूले यो छ समग्र डाउन ट्रेन्डको डाउन ट्रेन्डै दिएको छ। त्यसैले त्योभन्दा पछाडिको क्यान्डलहरू हेरेर पनि हामीले प्रेडिक्सन गर्न सकिन्छ र यसमा आत्तिएर झ्याट्टै के बाई अथवा सेल गरिहाल्ने ठाउँ पनि होइन। किन भन्दाखेरिमा यो डोजीहरू भनेको लङ लेग डोजी, तपाईँको स्ट्यान्डर्ड डोजी, यो चाहिँ इन्डिसिजन क्यान्डल भएको कारणले गर्दा सर्ट डिसिजन लिने पनि होइन। त्यसको दुई तिनवटा क्यान्डल पछाडि पनि यसरी चाहिँ बजारलाई कन्फर्मेसन गर्न सक्छ। यहाँ त्यस्तो भएको थियो भने पछाडि आएर फेरि केही समय पछाडि अलिकति माथि अप त लिएको हो, फेरि डाउन ट्रेन्डमै लायो, डाउन ट्रेन्डमै लायो, त्यसपछि यहाँ फेरि इन्डिसिजन क्यान्डल बनाएको छ, फेरि भनेको लङ लेग डोजी नै बनाएको छ। फेरि बजार चाहिँ यो लङ लेग डोजीलाई त्योभन्दा पछाडि बन्ने क्यान्डलहरूले साथ दिँदै दिँदै गएको छ र बजार समग्रमा डाउन ट्रेन्डमै छ। यहाँ बिचमा केही समय चार पाँचवटा क्यान्डलले अलिकति अप ट्रेन्ड लाउन गइसक, अप ट्रेन्ड हुन लागेको सङ्केत देखायो भने पनि फेरि अरे डाउन ट्रेन्डकै ट्रेन्ड लिएको छ। यदि तपाईँले यहाँ सर्ट टर्मको लागि यहाँ इन्ट्री गरेर यहाँ एक्जिट गर्न भ्याउनुहुन्थ्यो भने त्यस्तो कन्डिसन गर्न सक्नुहुन्थ्यो, नत्र समग्रमा यो माथिबाट तलसम्म हेर्दा लङ टर्मको लागि यो बजार डाउन ट्रेन्डमै छ। यसरी चाहिँ लङ लेग डोजीले यो चार्टमा काम गरेको हुन्छ साथीहरू। त्यसै गरी Dragon fly doji. Dragon fly doji भनेको ड्रागनको टाइपमा मैले यहाँहरूले ड्रागन देख्न सक्नुहुन्छ, यो टाइपको हुन पर्यो। र यसको डिफाइन, यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरिमा यसको ओपनिङ प्राइस थियो, थोरै माथि जान नि सक्छ अथवा नजान नि सक्छ। एकदम तल भनेको कहाँ भन्दा नेगेटिभ सर्किट लेभलको नजिक नजिक चाहिँ लो तलसम्म पुर्याउँछ र फेरि बाहिर आएर एरिया माथि नै पुर्याइदिन्छन् र जहाँ ओपन थियो त्यहाँनिर गएर क्लोजिङ गरिदिन्छ भने यो यसरी ड्रागन फ्लाई डोजी भन्दछ। यो ड्रागन फ्लाई डोजीमा के छ भन्दाखेरिमा क्लोजिङ पोइन्टभन्दा तलको एरिया त बायरहरूको एरिया हो। त्यसरी यसमा बायरहरू चाहिँ भिड छन् यसमा र बायरले चाहिँ अब के गर्छ त भन्दाखेरिमा यसले चाहिँ यदि डाउन ट्रेन्डको बटममा बनाएको छ भने, डाउन ट्रेन्डको बटममा ड्रागन फ्लाई डोजी बनाएको छ भने अब स्ट्रङ बुलिस हुँदैछ भन्ने हुन्छ, किनभने यसमा बायर चाहिँ बढी छ, स्ट्रङ बुलिस हुँदैछ भन्ने सिग्नल दिन सक्दछ। अब यसले कसरी काम गर्दछ भन्दाखेरिमा जस्तो यो डाउन ट्रेन्डमा थियो, डाउन ट्रेन्डको आएर बटममा चाहिँ आएर यो ड्रागन फ्लाई डोजी बन्यो भने अब यसलाई हामीले के गर्न सकिन्छ, यो बुलिस रिभर्सल सिग्नल दियो भनेर हामीले अनुमान गर्न सकिन्छ। त्यस्तो अवस्थामा कति बेला कन्फर्म हुन्छ त बुलिस रिभर्सल सिग्नल भन्दा त्योभन्दा सेकेन्ड डेको क्यान्डलले यसरी यो ड्रागन फ्लाई डोजीको हाईभन्दा माथि गएर क्लोजिङ दियो भने त्यो बुलिस रिभर्सल कन्फर्म गर्न सकिन्छ। भने अब यदि त्यो भ्यालिड कति बेला नभएको मानिन्छ भने यसको लो प्राइसभन्दा तल गएर सेल तल गएर सेकेन्ड डेको क्यान्डलले अब क्लोजिङ दिन्छ भने फेरि त्यति बेला यो भ्यालिड नहुन सक्छ, बजार तलै जान्दछ र त्यस्तो बेलामा बेचेर स्टप लस गर्न सकिन्छ। त्यस्तै ग्रेभस्टोन डोजी। ग्रेभस्टोन डोजी भनेको जस्ट ड्रागन फ्लाई डोजीको अपोजिट। अब यसमा पनि कसरी चल्छ त भन्दाखेरिमा यसमा सेलरहरू बायरहरू के कसो हुन्छन् त भन्दा जस्तो यहाँ ओपन भएको थियो, ओपन भएर बढ्दै बढ्दै मूल्य माथि गयो, बायरहरूले माथि गएको थियो, पुर्याएको थियो, तर सेलरहरू त्यहाँ आए, सेलरहरूको बढी भिड हुने बित्तिकै त्यो मूल्य त्यो एरियामा टिक्न पुगिसकेन, त्योभन्दा तलै चाहिँ के गरिदियो त सेलरहरूले तलै पुर्याइदियो, तल कहाँसम्म पुर्याइदियो, जहाँ ओपन भएको थियो त्यहाँनिर गएर क्लोजिङ बनाइदियो भने अब यसरी चाहिँ यो ग्रेभस्टोन डोजी बन्दछ। र यो ग्रेभस्टोन डोजीमा माथि पुगेको प्राइसलाई पनि सेलरले तलै ल्याएर राखिदिएको भएर यसलाई चाहिँ सेलरहरू हाबी भएको मानिन्छ र यसको तर लोवर स्याडो हुन पनि सक्छ, नहुन पनि सक्छ। समग्रमा यो अप ट्रेन्डको टपमा बनेको ग्रेभस्टोन डोजीले यो बियरिस रिभर्सल दिन्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। अब यो ग्रेभस्टोन डोजीले कसरी काम गर्दछ त भन्दाखेरिमा यसरी ट्रेन्ड अप ट्रेन्ड थियो, अप ट्रेन्डको टपमा गयो, टपमा गइसकेपछि यो ग्रेभस्टोन डोजी बन्यो। ग्रेभस्टोन डोजीमा अब कति बेला बियरिस रिभर्सल हुन्छ भनेर अनुमान गर्न सकियो त भन्दा त्योभन्दा सेकेन्ड डेको क्यान्डलले यसको लो प्राइसभन्दा तल गएर क्लोजिङ दियो भने फेरि यो बजार चाहिँ तल जान्छ भनेर अनुमान गर्न सकियो। त्यस्तो अवस्थामा हामीले तल किन्दाखेरि जति प्रफिट भएको थियो त्यसलाई यहाँनिर गएर सेल गरेर प्रफिट बुक गर्न सकियो र त्यो भ्यालिडै हुन्छ भन्ने पनि छैन। कति बेला त भन्दा यसको हाई प्राइसभन्दा माथि गएर सेकेन्ड डेको क्यान्डलले क्लोज दिन्थ्यो भने अझै माथि जान्छ कि भन्ने अनुमान हुन्छ। त्यस्तो अवस्थामा हामीले नयाँ एन्ट्री लिने अथवा पुरानो भएको स्टकलाई होल्ड गर्न सकिन्छ। साथीहरू, यहाँहरूलाई सिङ्गल क्यान्डल स्टिककै बारेमा सिकाउने क्रममा मैले अब यहाँहरूलाई मारुबोजु क्यान्डल स्टिकको बारेमा बताउन गइरहेको छु। अब मारुबोजु क्यान्डल स्टिकको बारेमा के हो भनेर भन्दा अब हामी विस्तृत छलफल यसमा गर्नेछौँ। अब यो मारुबोजु चाहे त्यो ग्रिन होस् चाहे रेड होस्, मारुबोजु स्ट्रङ रिभर्सल सिग्नल बोकेको हुन्छ। जस्तो यहाँ ओपनिङ भएको थियो, यो ओपनिङ भएर सिधै सर्किट लेभलमा गएर अथवा माथि गएर high shadow, higher shadow, lower shadow कुनै पनि नबनाइकन क्लोजिङ दियो भने यस्तो क्यान्डललाई मारुबोजु मानिन्छ। त्यो मारुबोजु सर्किट लेभलको माथि गएर बन्द भयो भने स्ट्रङ मानिन्छ। बिचैमा गएर पनि त्यो मारुबोजु बन्न सक्छ, तर सर्किट लेभलमा गएर क्लोजिङ भएको मारुबोजुलाई स्ट्रङ मानिन्छ। त्यस्तै गरी माथि ओपन भएको थियो, तल आयो, तल कहाँ सर्किट लेभलमा गएर क्लोजिङ दियो भने त्यो रातो क्यान्डल बन्छ। रातो क्यान्डल यो बियरिस मारुबोजु हो। यो बियरिस मारुबोजु पनि कहाँ त यो सर्किट लेभलमा गएर बन्द भएकोलाई चाहिँ यो बियरिस, स्ट्रङ बियरिस मारुबोजु भनेर मानिन्छ। अब यसको डेफिनेसन के छ त? Shadow, upper shadow, higher shadow हुँदैन, सर्किट लेभल क्लोजिङ पोइन्टहरू भनेको, सरी, यो यसमा चाहिँ क्लोजिङ पोइन्ट भनेको सर्किट लेभलको नजिक। बुलिस मारुबोजुमा यो चाहिँ क्लोजिङ पोइन्ट भनेको यसको पोजिटिभ सर्किटको लेभलको नजिक। त्यस्तै गरी बेरिस मारुबोजुमा फेरि यो क्लोजिङ पोइन्ट भनेको यो चाहिँ नेगेटिभ सर्किट लेभलको नजिक हुन पर्दछ। त्यति बेला यस्तो मारुबोजुलाई स्ट्रङ सिग्नल दिएको भनेर मानिन्छ। र अब कसरी बुलिस मारुबोजुले कसरी काम गर्दछ त भन्दाखेरिमा यदि डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्ड चल्दा चल्दै यहाँनिर बुलिस मारुबोजु बन्यो भनेको डाउन ट्रेन्डको बटममा बुलिस मारुबोजु बन्यो, डम्मै ठुलो हरियो क्यान्डल बनिदियो भने अब चाहिँ यसलाई बजार फर्केर माथि जान्छ भनेर हामीले अनुमान लगाउन सकियो। त्यस्तो अवस्थामा कति बेला त भन्दा यो बुलिस मारुबोजुको हाई लेभललाई काटेर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्छ भने हामीले यहाँनिर इन्ट्री लिन सक्ने बेला भयो। त्यस्तै गरी यो भ्यालिड नहुन पनि सक्छ। त्यस्तो कन्डिसनमा के छ त भन्दा यदि यसको लोवर पोइन्टभन्दा तल, लोवर प्राइसभन्दा तल गएर, ओपनिङ प्राइसभन्दा तल गएर यदि क्लोजिङ दियो सेकेन्ड डेको क्यान्डलले भन्दा हामीले स्टप लस गर्ने ठाउँ हो, बजारबाट एक्जिट हुने ठाउँ हो भनेर अनुमान लगाउन सकियो। त्यस्तै अप ट्रेन्ड थियो, अप ट्रेन्ड चल्दा चल्दै बुलिस मारुबोजु बन्यो बिचमै भने यसले के सिग्नल दिन्छ त भन्दा अहिले बुलिस कन्टिन्युस छ है भन्ने सिग्नल दिन सक्छ जस्तो। तर त्यो कहिलेकाहीँ भ्यालिड नभइदिने पनि सक्छ। यसमा पनि अपवादहरू जहाँ पनि हुन्छन्। कस्तो कन्डिसनमा यसलाई चलाकी अपनाउने त भन्दाखेरिमा अब योभन्दा सेकेन्ड डेको क्यान्डलले यसलाई अप ट्रेन्डको बिचमा अथवा टपमा बनेको यो बुलिस मारुबोजुको लो भन्दा तल गएर क्लोजिङ दिन्छ भने फेरि त्यहाँ पनि बेचेर प्रफिट बुक गर्ने ठाउँ आयो भनेर बुझ्न सकिन्छ भने यदि त्यसको हाई प्राइसभन्दा माथि गएर फेरि क्लोजिङ दिन्छ भने पहिला भएको स्टकलाई होल्ड गर्ने अथवा नयाँ स्टक थप्ने भनेर हामीले अनुमान गर्न सकियो। त्यस्तै बियरिस मारुबोजु पनि के हुन्छ भन्दाखेरिमा यसरी डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्ड चल्दा चल्दै बिचमा बियरिस मारुबोजु बन्यो भने अब यसले बियरिस कन्टिन्युस छ भनेर हामीले अनुमान गर्न सकिन्छ र यसलाई चाहिँ कन्फर्मेसन सेकेन्ड डेको क्यान्डलले दिन्छ र सेकेन्ड डेको क्यान्डल यसको लो प्राइसभन्दा तल गएर क्लोजिङ दिन्छ भने अझै तल जान्छ भन्ने हामीले अनुमान गर्न सकियो। स्टक्सहरू छ भने त्यहाँ बेचेर फेरि हामीले स्टप लस गर्न सकियो। त्यस्तै गरी अब यसको हाई प्राइस भन्दा माथि गएर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्छ भने यो बुलिस कन्टिन्युस चाहिँ भ्यालिड नहुन सक्छ भनेर फेरि इन्ट्री लिन सकिन्छ। त्यस्तै गरी अप ट्रेन्ड थियो, अप ट्रेन्ड चल्दा चल्दै माथि गएर टपमा गएर यसले चाहिँ बियरिस मारुबोजु बनाइदियो भने अब यो बजार चाहिँ फेरि बियरिस रिभर्सल दिँदैछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। त्यस्तो कन्डिसनमा कति बेला यसको भ्यालिड हुन्छ त भन्दा यो बियरिस मारुबोजु यसले सेकेन्ड डेको क्यान्डलले चाहिँ यो अप ट्रेन्डको टपमा बनेको बियरिस मारुबोजु भन्को लो पोइन्टभन्दा तल गएर क्लोजिङ दियो भने यो चाहिँ बियरिस रिभर्सल भ्यालिड भयो। र कति बेला इन्भ्यालिड हुन सकिन्छ भने त्योभन्दा यसको अप ट्रेन्डको टपमा बनेको बियरिस मारुबोजु भन्दा माथि गएर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दियो भने फेरि अब भएको स्टकलाई होल्ड गर्ने र फेरि नयाँ पनि थप्ने भनेर अलि चलाखैपूर्ण स्ट्राटेजी अपनाउनु पर्छ। साथीहरू, अन्य धेरै क्यान्डलस्टिकहरू पनि छन्। एउटै भिडियोमा सबैलाई समेट्नलाई भिडियो अलि बढी लामो हुने भएको कारणले गर्दाखेरिमा छोटो छोटो भिडियोमा आगामी दिनहरूमा अझ बढी महत्त्वपूर्ण क्यान्डलस्टिकहरू, डबल क्यान्डलस्टिकले कसरी प्रेडिक्सन गर्छ र त्यसमा चार्टमा त्यसमा ट्रेडिङ स्ट्राटेजी कसरी अपनाउने, त्यसै गरी ट्रिपल ए क्यान्डलस्टिकहरू कसरी बन्दछन् र त्यसको ट्रेडिङ स्ट्राटेजी के हो भन्ने कुरा मैले आगामी भिडियोमा फेरि लिएर आउनेछु। त्यस्तै अन्य विभिन्न धेरै महत्त्वपूर्ण इन्डिकेटरहरू पनि मैले यहाँहरूलाई भिडियोमा लिएर आउनेछु। त्यसको लागि भिडियो अपलोड गर्ने बित्तिकै यहाँले हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्दछु। अहिलेसम्म यस भिडियो हेरेर समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। जय होस्।